आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
के तपाईं आफैलाई तयार गर्दै हुनुहुन्छ? जय मसीह। आज मङ्गलबार जुलाई 1 तारिक असार 17 गते। आजको बाइबल खण्ड लुकाको पुस्तक 5 अध्यायको 4 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, गहिरोतिर लगेर माछालाई पक्रनलाई आफ्ना जालहरू हान। पत्रुसले रातभरि माछा मारेर केही फेला नपरेपछि येशूले भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जालहरू हान। माछा पक्रन नसकिरहेको कुरो येशूलाई व्याख्या गरेपछि पत्रुसले भने, तापनि तपाईंको वचनअनुसार म जाल हान्ने छु। यहाँ एउटा महत्त्वपूर्ण विवरणलाई ध्यान दिनुहोस्। येशूले आफ्ना जालहरू हान भन्नुहुँदा पत्रुसले जवाफ दिए, म जाल हान्ने छु। स्पष्ट रूपमा येशूको मनमा पत्रुसको भन्दा अझै धेरै माछा समात्ने विचार थियो। वास्तवमा त्यो रात तिनीहरूले यति धेरै माछा समाते कि तिनीहरूको जाल नै चुडियो, किनभने तिनीहरूले तिनलाई सम्हाल्नै सकेनन्। तपाईले सानो कुराको बारेमा सोच्नुहुँदा त्यही अनुसार तयारी गर्नुहुन्छ। परमेश्वर जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा सोचेको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ भनी धर्मशास्त्रले उहाँको बारेमा वर्णन गर्दछ। यो कुरा तपाईले एफिसीको पुस्तक 3 अध्यायको 20 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरको सन्तानको रूपमा तपाईभित्र त्यस्तो शक्ति छ जसबाट तपाईले पहिले नै हासिल गरेको कुरालाई पार गर्न सक्नुहुन्छ र यसले तपाईलाई तपाईले कल्पना गरेको भन्दा अझ धेरै गर्न सक्षम बनाउँछ। तब समस्या के हो? समस्या यो हो, तपाईसँग सही मात्रामा शक्ति हुन सक्छ तर तयारीको अभाव छ। सफलतासँगै आउने दबावलाई सम्हाल्न तपाई तयार हुनुपर्छ, अन्यथा सफलता नै तपाईको विनाश बन्न सक्छ। परमेश्वर भन्नुहुन्छ कि उहाँ स्वर्गका झ्यालहरू खोल्न र यति धेरै आशिष खनाउन तयार हुनुहुन्छ कि तपाईसँग तिनलाई सम्हाल्ने पर्याप्त ठाउँ नै हुने छैन। यो कुरा तपाईले मलाकीको पुस्तक 3 अध्यायको 10 पदमा हेर्न सक्नुहुन्छ। प्रश्न यो हो कि तपाई आफूलाई अझै ठूलो आशिषका लागि तयार गर्दै हुनुहुन्छ वा केवल वर्तमान अवस्थामै सन्तुष्ट हुनुहुन्छ? तपाई काममा सफलता चाहनुहुन्छ भने तपाईको भनाइ छ। त्यसो भए के तपाई आफ्ना सिपहरू तिखार्दै हुनुहुन्छ? आफ्ना कामको नैतिकतालाई तीव्र बनाउँदै हुनुहुन्छ? काम गर्ने नयाँ तरिकाहरू विकास गर्दै हुनुहुन्छ? के तपाई सिक्न योग्य र अरूसँग मिलेर काम गर्न खुला हुनुहुन्छ? अर्को शब्दमा भन्नुपर्दा के तपाई आफैलाई तयार गर्दै हुनुहुन्छ? यसकारण आफैलाई तयार पार्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।